हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैरसहकारी तत्वहरु, ठग तत्वहरु सहकारीमा, केही सहकारीमा प्रवेश गरे, सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सरकारले समस्याग्रस्त भनेर 29वटै कति घोषणा गरेको छ क्या, कति सयवटा जति सहकारी त अलिक अप्ठ्यारोमा परेका होलान्, अप्ठ्यारोमा पारिएको छ तिनलाई। यो चिज गैरसहकारी तत्वहरु त्यसमा घुसेर हो। सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैरसहकारी तत्वहरु बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन। सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ। स्टार्टअप विभिन्न क्षेत्रमा, त्यो विभिन्न क्षेत्रमा स्टार्टअप अगाडि जान सक्छ। इन्डस्ट्रीको क्षेत्रमा साना इन्डस्ट्रीहरू, कृषिको क्षेत्रमा कृषि आधारित इन्डस्ट्रीहरू, कृषिको मोडर्नाइजेसनसँग सम्बन्धित र आधारित साना इन्डस्ट्रीहरूको स्थापना, अथवा अरू क्षेत्रहरूबाट काम अगाडि बढाउने जसबाट हामी उत्पादन बढाउन सकौँ, एउटा म्यानुफ्याक्चरिङको काम अगाडि बढाउन सकौँ र सर्भिस सेक्टरलाई गति दिन सकौँ। त्यस्तै गरेर अरू सेक्टरहरू कि नवीन सोचका साथ नयाँ गरौँ, यो भावनाका साथ अगाडि बढ्न सकौँ यस्ता सेक्टरहरू। अब हामी कहाँ एक ढङ्गले भन्ने हो भने स्टार्टअपका लागि अनुकूल वातावरण बनेको छ। दुई तिनवटा कुराले अनुकूल वातावरण बनेको छ। एउटा अर्को म भन्दै थिएँ कि हामीले हाम्रा युवाहरू बाहिर गइरहेका छन् विदेश कामको खोजीमा, त्योभन्दा राम्रो अवस्था यहाँ स्टार्टअपबाट ल्याउन सकिन्छ र आम्दानी पनि, सिप पनि, आत्मनिर्भरता पनि र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि यही स्टार्टअप मार्फत, साना बिजनेसहरूको स्थापना मार्फत ती चिजहरू हुन सक्दछ। यसर्थ यी सबै चिजहरू रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि उद्यमशीलताको विकास नगरिकन, उद्यम स्थापना नगरी, अब ठुला ठुला उद्योगहरू 10वटा खोल्यौँ भने पनि अहिले त त्यहाँ त मेसिनले काम गर्छ नि त। धेरै उद्योग भनेको मेसिनमा आधारित हुने हो, मेसिन श्रम त बढी त मेसिनले गर्ने हो। केही हजार मान्छेहरू त्यहाँ 10वटा ठुला उद्योग खोल्यौँ भने पनि केही हजार मान्छेहरूले काम गर्नेछ। जहाँ अरबौँको लगानी गऱ्यौँ भने पनि त्यो हुन्छ। अरबको लगानी गर्दा साना मझौला उद्योगहरूले थुप्रै मान्छेलाई साना कामहरू मार्फत रोजगारी पनि दिन्छन्, सिप पनि दिन्छन् र उनीहरूको मनोबल पनि बढाउँछन्, उनका हातमा आम्दानी पनि पुर्याउँछन्, यी चिजहरू गर्छन्। स्टार्टअप आफैमा गन्तव्य होइन, स्टार्टअप उद्देश्य होइन, स्टार्टअप माध्यम हो। गन्तव्य समृद्ध नेपाल बनाउने हो, गन्तव्य नेपालीलाई धनी सुखी बनाउने हो, सुखी नेपाली बनाउने हो गन्तव्य चाहिँ। त्यसका लागि त्यो गन्तव्यलाई पुरा गर्न अघि मैले भनेका सबै कुरा यस गन्तव्य अन्तर्गत पर्दछ। गरिबी निवारण होस्, रोजगारीका अवसर होस्, अथवा उत्पादनका कुराहरू हुन् अथवा अरू कुराहरू हुन्, यी सबै कुराहरू त्यस अन्तर्गत पर्दछ। त्यस अन्तर्गत हामीले अघि मैले भनेका युवाहरूलाई देशमै रोजगारीका अवसर उपलब्ध गराउन, रोजगारीका अवसर उपलब्ध गराउन भन्दा अगाडि त रोजगारी दिने चिजहरू हुनु पर्यो नि हामीसँग। त्यो अरूबाट, अरू माध्यमबाट त्यति सम्भव छैन। त्यसकारण स्टार्टअप यो अघिल्लैपल्ट म प्रधानमन्त्री भएकै समयमा हामीले स्टार्टअपलाई जोड दिएका थियौँ, सुरु गरेका थियौँ र त्यसलाई कानुनी र व्यवहारिक हिसाबले धेरै प्रभावकारी बनाउन सकिएको थिएन। त्यसलाई व्यवस्थित हामी गर्दै थियौँ। एउटा हामीले सानो सम्मेलन गरेका थियौँ, मलाई लाग्छ यो 76 सालतिर हो कि जस्तो लाग्छ। 76 सालमा एउटा त्यस सम्बन्धमा सिएनआईले अलिकति इनिसिएटिभ लिएको थियो कि क्या हो जस्तो लाग्छ। र स्टार्टअप नेसन, स्टार्टअप भनेको सुरु गरेर अलिक अगाडि बढाएपछि त्यो स्टार्टअप हुँदैन, त्यो एन्टरप्रेनरसिपमा फेरि डेभलप भइरहेछ। त्यसकारण त्यो स्टार्टअप भनेको त एक अवधिमा रहने हो। अहिलेको स्टार्टअप 30मा पुग्दा स्टार्टअप हुँदैन, बिजनेस भइसक्छ त्यो। त्यसकारण स्टार्टअप एउटा कन्टिन्युस प्रोसेस हो। त्यसकारण यसलाई डेस्टिनेसन जसरी हामीले व्याख्या गर्नु हुँदैन भन्ने मलाई लाग्छ, यो डेस्टिनेसन होइन। त्यसकारण साना बिजनेस नेसनको रूपमा साना साना बिजनेसहरूको एउटा जसले गर्दाखेरि अर्थतन्त्रलाई चलायमान गरिदिन्छ, उत्पादन युवा शक्तिलाई या जनशक्तिलाई क्रियाशील गरिदिन्छ, यसका मुख्य पिलर भनेको स्टार्टअपका युवा र महिलाहरू हुन्। र हामीले युवा र महिलाहरूलाई मुख्य यसका संवाहक शक्तिको रूपमा बुझ्नु र अगाडि बढाउनुपर्छ। यो सोची विचारिकन गरिने काम हो। अर्को कुरा अलिकति ट्रेडिसनल भयो कि टार्गेट जस्तो लाग्छ मलाई। 30सम्ममा 10,000 बल्ल स्टार्टअप, 10,000, why 10,000? अब 6 वर्षमा, 6.5 वर्षमा जम्मा 10,000 स्टार्टअप हामी स्टार्ट नै त्यति गर्छौँ 10,000 भने हामीले अनुमान गरेका छौँ कि प्रति सरदर 10 जनाका दरले रोजगारीका अवसर उपलब्ध गराउने 1 लाख। अनि सरकारले के काम गरिदियो त 1 लाख जसो त यसै पनि समाजले नै आफै क्रिएसन गरिराखेका हुन्छ, 1-2 लाख जब अपर्च्युनिटी आफैले गरिराखेका हुन्छ, 1-2 लाख बिजनेसहरू सुरु गरिराखेका हुन्छ। त्यसो भएर यो गन्तव्य अलिक ट्रेडिसनल भयो। हामीले बुस्टअप गर्नु परेको छ, यसलाई एक्सेलरेट गर्नु परेको छ, यसलाई गति दिनु परेको छ, यसलाई बढाउनु परेको छ तीव्र रूपमा। सरकारै नलागे पनि यसै चल्दै जाँदाखेरि पनि मान्छेले जीविकाकै लागि पनि केही केही इनोभेसन, केही केही खोज, केही केही त गरिहाल्छ मान्छेले आफै पनि। आजको युवाले अलिअलि दिमाग ख्याइहाल्छ, वर देख्छ पर देख्छ, म पनि यसो गर्छु भन्छ, असफलताको त्यहाँ सम्भावना अलिक बढी हुन्छ। हो, हामीले सरकार चाहिएको किनभने दुईटा कुराका लागि, एउटा स्थापना र सञ्चालन पुँजी, इन्क्युबेसन भनेको खास गरेर स्थापना र सञ्चालन पुँजीसम्म हो, ब्रेक इभनसम्मको कुराका लागि चाहिएको हो। अब त्यसभन्दा पछि उनीहरू आफू रन गर्छन् र प्रोफिटमा जान्छन्। यसलाई असफल हुन नदिनका निम्ति कमसेकम यत्रो स्केल हुनुपर्दछ, यत्रो स्केल हुनुपर्दछ जसबाट आएको रिटर्नले कमसेकम त्यसको सम्भावना अहिले आजको आज सुरु गर्दाखेरि नै हुन्छ भन्ने होइन, तर एउटा खास हाम्रो हिसाब किताब हुनु पर्यो नि, कति बेर गएर ब्रेक इभनमा पुग्छ, कति बेर गएर यसले प्रोफिट दिन सक्छ, कति बेर रिटर्न गर्छ, कति बेर लोन फिर्ता गर्न सकिन्छ। त्यो कुरा सस्तो भए पनि त लोन पर्ला, त्यो लोन फिर्ता गर्ने स्थिति हुनु पर्ला। लोन फिर्ता गर्ने मान्छे पहिले त खाएर बाँच्नु त पर्ला, छोराछोरी पढाउनु त पर्ला। त्यो गर्ने स्थिति बनाउने कुराका लागि सरकार चाहियो हो, लोन चाहियो हो, स्टार्टअप चाहियो हो। स्टार्टअपलाई हामी स्टार्टअपका विभिन्न स्टेज भन्छौँ, ती स्टेजहरू विभिन्न चरणहरू चाहिएको त्यसका लागि हो। इन्क्युबेटर आदि इत्यादि चाहिएको पनि त्यसका लागि हो। पहिले त राम्रो अध्ययन गर्नु पर्यो कुनै स्टार्टअप गर्नभन्दा अगाडि। लोन दियो सिद्धियो होइन, गर्छु भन्यो अनलाइन भर्यो ल आऊ लैजाऊ, हामी उत्साहित छौँ, एकदम लिबरल छौँ दिने भन्ने होइन, राम्ररी प्रोजेक्ट हेर्नु पर्यो। मेरो त म अगाडिदेखि भनिराखेको छु, सम्पत्ति धरौटी राखेर लोन दिने होइन ब्याङ्कहरूले, प्रोजेक्ट धरौटी राखेर लोन दिनुपर्छ। अब सम्पत्ति राखेर लोन दिएपछि उठ्छ उठ्दैन भन्ने कुरा ब्याङ्कलाई चिन्ता हुने कुरा भएन, त्यो धरौटी छँदैछ। त्यो प्रोजेक्ट राम्ररी चल्छ कि चल्दैन भन्ने कुरा चिन्ता गर्नु पर्यो, प्रोजेक्ट चलाउने कुरामा चिन्ता गर्नु पर्यो, प्रोजेक्टले रिटर्न दिने कुरामा चिन्तन गर्नु पर्यो र त्यसबाट रिटर्न आएर व्यवसायीले रिटर्न गर्न सकोस्, साउ ब्याज सजिलोसँग तिर्न सकोस् भन्ने कुराका लागि फलोअप हुनु पर्यो। अनि साउजी जस्तो ल्यान्डिङ गरिदियो, हात बाँधेर बस्यो, अनि यति समयमा चाहिँ नि तिम्रो यो भयो, तिर्दैन भने मजाको छामी छामी धरौटी राखेकै छ भन्ने खालको। अब यो गरिब देशमा धरौटी राख्न सक्ने भए त ती मजाले गरिहाल्थ्यो नि, धरौटी राख्न नसक्ने भएर त चाहिएको। त्यसै कारण हामीले युवाहरूलाई सर्टिफिकेट राखेर यही स्टार्टअपका लागि त हो नि, सर्टिफिकेट राखेर लोन लैजाऊ भनेको के का लागि? महिलाहरूलाई 15 लाखसम्मको उद्यमशीलता व्यवसायका लागि केही गर 3-4% कतिमा लोन दिन्छौँ भनेको त्यही त हो नि। तर त्यो दियो महिलालाई, नाम महिलाको छ, सही गर्ने बेला महिला आएको थियो, पैसा त्यहीँ समाउने बेलामा पुरुषले समाउँछ, घर लगेपछि त्यो महिलाले पैसा देख्न पाउँदैन गरेपछि कसरी चल्छ? त्यसकारण साँच्चै महिलालाई अगाडि बढाउनुपर्छ यसमा। त्यसकारण मैले भनेको हुँ युवा र महिला, महिलाले बढी सेक्युर फिल गर्नुपर्छ। सेक्युरिटीको खोजी महिलाले बढी गरेको हुन्छ समाजमा, सेक्युर फिल गर्ने। हाम्रो समाज महिलाहरू इन्सेक्युर फिल गरिआएको समाज छ, त्यसकारण उनीहरूलाई सेक्युर फिल गर्ने, सुरक्षित महसुस गर्ने, सुरक्षित खालि आफ्नो शारीरिक सुरक्षाको मात्रै कुरा होइन, भविष्यको सुरक्षा, आफ्ना सन्तानको सुरक्षा। त्यसकारण पुरुषले डेरामा बस्न सजिलो जति मान्छ, महिलाहरूलाई डेराभन्दा आफ्नो घर चाहिने मेन्टालिटी त्यसकारण हुन्छ कि मेरा छोराछोरी के गर्लान्, बुढेसकालमा के गरौँला, आम्दानीको स्रोत के होला, फ्युचर के होला। त्यस चिन्ताले गर्दा महिलाहरूले जो लगानी गर्छन्, जो काम गर्छन्, त्यसमा बढी इमान्दार भएर काम गर्छन्। तर यस्तो काममा सजेस्ट गर्नु हुँदैन कि जसले रिटर्न दिन सक्दैन या रिटर्न घाटामा जान्छ, त्यसले दिएको प्रतिफल लगानीको घाटामा जान्छ। लगानीको घाटामा नजाला, लगानी मानिस मानवीय श्रम पनि हेर्न पर्यो र उसका आवश्यकता पनि हेर्नु पर्यो। उसको आवश्यकता निकै ठुलो छ, त्यसले दिने प्रतिफल चाहिँ सानो छ भने चारवटा बाख्रा पाल्ने ऋण दिएर चारवटा बाख्राका पछि पछि मान्छे हिँडेर त्यो चारवटा बाख्राले कति दिन्छ र कति कति खान्छ मान्छेले? चारवटा बाख्राले जिन्दगी धानिँदैन। त्यसकारण यस्तो खालको सजेसन दिँदै नदिउँ। चारवटा बाख्रा हुन सक्ला, राम्ररी पाल्यो भने सहयोगी हुन सक्ला एउटा, तर परिवार धान्ने गरी उत्पादन हुने खालका स्टार्टअप त्यस्तो हामी जोड दिउँ ताकि त्यस्तो स्टार्टअपबाट चलोस्। किन फेल हुन्छ स्टार्टअपहरू, नयाँ सुरु गरिएका उद्यमहरू किन फेल हुन्छ भन्दा एउटा त अलिकति देखासिकी गरे हुन्छ। एउटाले यहाँ चिया पसल राख्यो, त्यो चल्यो भनेपछि अर्काले उतै राख्छ, यसको आधा घट्यो त्यसको आधा मात्रै चल्यो, सुरुमै आधा उसको, चलिरहेको आधा यसको, यिनीहरूको त चलेकै छ भनेपछि उसले पनि राख्छ, 33%मा तिनवटा जान्छ। अर्कोले फेरि तिनवटा त चल्यो भनेपछि राख्छ, 25%मा तिनीहरू जान्छ। 25ले अब यसको त चलिराखेको थियो, त्यो पनि चलेन, यसको पनि चल्दैन, उसको पनि चल्दैन, उसको पनि, चारैवटा पसल फ्लप खाए।
त्यसकारण देखासेखीले हुँदैन। अर्को, बिना अध्ययन, राम्रो बिना अध्ययन, बिना हिसाब किताब। त्यसै कारण त सरकार चाहिएको। सरकारले यस्ता कुरामा मद्दत गर्नु पर्यो, हिसाब किताब गरिदिनु पर्यो, उसको चित्र बताइदिनु पर्यो कि तिमीले गर्न खोजेको यो लगानी, यो इन्डस्ट्री, यो डेभलप गर्न खोजेको एन्टरप्रेनरसिप, यो यसको परिणाम यो हुने हिसाबले देखाउँछ, किन तिमीलाई यति चाहिन्छ, यसले यति मात्रै दिन्छ। त्यसकारण सधैँ माइनस भएपछि, सधैँ घाटा बजेट भएपछि त्यो त देश जस्तै भइगयो, व्यक्ति पनि सधैँ घाटा बजेट, नेपाल सधैँ घाटा बजेट, सधैँ ऋणमा, सधैँ ऋणमा, त्यस्तै व्यक्ति पनि हरेक व्यक्ति सधैँ ऋणमा, सधैँ घाटा। कहाँबाट ल्याएर तिर्छ उसले, कसरी चल्छ जिन्दगी? त्यसो भएर त घरखेत छोडेर विदेशतिर लाग्छ। त्यसकारण यहाँनिर दिगो भन्छ नि, दिगोपन, टिकाउपन त्यहाँनिर चाहिन्छ। त्यसका लागि सरकारले कति लिमिट तोकेको छ नि, ठ्याक्कै त्यो लिमिटले पुग्छ कि पुग्दैन हेरेर लिमिट तोकेको छ, त्यति हो, चले चलोस्, नचले नचलोस्, हाम्रो त सरकारी काम हो, यति भनेको छ त्यति लोन दिने, चलेन भने चलेन, अब के गर्ने त मैले भन्ने होइन। चल्दैन भने उसलाई किन फसाउने, किन डुबाउने? 5 वर्ष हैरान हुन्छ, अनिखेर निराश हुन्छ, अनि हानिन्छ विदेशतिर। त्योभन्दा 5 वर्षमा निराश हुने होइन, उसलाई देखेर अरू धेरैले स्टार्टअपतर्फ, नयाँ नयाँ बिजनेसतर्फ, नयाँ नयाँ साना बिजनेसहरू स्थापना गर्नेतर्फ, सानो पुँजीले ठुला कामहरू गर्नेतर्फ, यसरी सिँगै देशलाई हामी स्टार्टअपमय बनाउँछौँ। त्यसले सिँगै देश प्रडक्सनमय हुन्छ, कन्स्ट्रक्सनमय हुन्छ, म्यानुफ्याक्चरमय हुन्छ, सृजनशीलतामय हुन्छ। यसरी सिँगै देशलाई अगाडि बढाउँछौँ। यसर्थ म यहाँ शुभकामना दिन मात्रै उभिया हो, तर पनि मैले स्टार्टअपको सन्दर्भमा प्रधानमन्त्रीको हैसियतमा पनि सरकार रेस्पोन्सिबल हुनुपर्छ, हाम्रा मिनिस्ट्रीहरू रेस्पोन्सिबल हुनुपर्छ र परिणाम देखिनुपर्छ। के गरियो भन्दा यति निकासा गरियो, यति यो भयो भनेर होइन, प्रडक्सन कति भयो, कति परिवार या परिवारहरू एकल वा संयुक्त स्टार्टअपमा, नयाँ स्टार्टअपमा लागे, उनीहरूको प्रगति के छ? हामीले सुरु गराएका स्टार्टअप, गभर्मेन्टले लिड गरेर सुरु गराएका स्टार्टअप एउटा पनि फेल खानु हुँदैन। अनि के क्यालकुलेसन गरेर हामी लोन दिन्छौँ त? दिए झैँ गर्ने, कर्मकाण्ड पुरा गर्ने हो र? हामीले त गरिबी उन्मूलन गर्नु छ देशबाट, उद्योगमय बनाउनु छ देशलाई। ठुला ठुला मुस्ला फ्याँकेका, धुवाका मुस्ला फ्याँकेका चिम्नीवाला उद्योग होइनन् होला, साना उद्योग, धुवा नफ्याँक्ने उद्योगले नै प्रशस्त रोजगारी पनि दिने, बजार गरम बनाउने, त्यसका निम्ति सोरुमहरू, बजारहरू आदि। IT सेक्टरलाई त्यसै गरी हामीले अगाडि लिएर जानु पर्यो, IT बिजनेसलाई। यस क्षेत्रमा मैले अघि भने अब पूर्वाधार मोटामोटी हामीले कनेक्टिभिटीको सम्बन्धमा फिजिकल कनेक्टिभिटी पनि हामीले राम्रै गरेका छौँ। यतिको देश अहिले कहीँ पनि रिमोट भन्ने खासै अब रहेन। अब त भूगोलै यस्तो भएको त के गर्ने, तर मोटामोटी रूपमा भन्ने हो भने अब दुर्गम अथवा पुग्न नसकिने अगम्य त्यस्तो ठाउँ रहेन। हामीले बाटाघाटा पुर्याएका छौँ, कनेक्टिभिटी ठिक छ, सञ्चार कनेक्टिभिटी, सूचना कनेक्टिभिटी ठिक छ। मुख्य कनेक्टिभिटीका कुराहरू यिनै हुन्, फिजिकल कनेक्टिभिटी र इन्फर्मेसन कनेक्टिभिटी। दुईटै कनेक्टिभिटीको लेभल राम्रो छ। सबै जिल्लाहरूमा 4G service पुगेको छ, अप्टिकल फाइबर ओछ्याइएको छ, कतिपय नपुगेका ठाउँहरूमा पुर्याइएको छ, अरू विधिबाट चलाइएको छ। इलेक्ट्रिसिटी आम रूपमा इलेक्ट्रिसिटी लगभग पुर्याइएको छ, नपुगेका ठाउँमा वैकल्पिक एनर्जी प्रयोग गरिएको छ, सोलर आदिको प्रयोग गरिएको छ, त्यहाँ पनि पुर्याइएको छ। एकल एउटा घर टाकुरामा छ भने पनि अरू सुविधा नपुगे पनि सोलर त पुगेको छ, त्यसरी पुर्याइएको छ। त्यसकारण यस प्रकारका कुराहरूले अब स्टार्टअपका लागि अगाडि बढाउनका लागि पूर्वाधार पुगेको स्थिति छ। एक ढङ्गले पर्याप्त भयो भन्दिनँ म, पूर्वाधारको अवस्था एकदम स्तरीय छ भन्दिनँ, तर पुग्दैन, पुगेको होइन। हिजो जस्तो मोटर चढी रारा घुम्न कहिले जाने हो भन्ने गीत अब चल्दैन। मान्छे मोटर चढेर कतिपल्ट गए गए। जुम्लाको स्याउ कहिले काठमाडौँमा बिक्ने हो त्यो पनि पुरानो कुरा भइसक्यो। मनाङको पनि काठमाडौँमा बिक्छ, मुस्ताङको पनि बिक्छ, जुम्लाको पनि बिक्छ, अथवा जहाँसुकै हुम्ला सुम्ला जहाँको स्याउ पनि काठमाडौँमा बिक्न सक्छ। कुना काप्चाका हाम्रा प्रोडक्सनहरू, हाम्रा उत्पादनहरू त्यो काठमाडौँमा बिक्री हुन सक्छ। त्यसकारण अब स्टार्टअपका लागि it's appropriate time to start. Planned वेमा स्टार्टअपलाई एउटा क्याम्पेनको रूपमा हामीले अगाडि बढाउनु छ र स्मल बिजनेस नेसन भनेर चिनिने गरी यसलाई डेभलप गर्न सकिन्छ। स्टार्टअप नेसन 2030 अलि मैले बुझिनँ, यो त चलिरहने कुरा हो, स्टार्टअप त फेरि पनि चलिरहने कुरा हो। स्टार्टअप नेसन 2030 भन्दा स्मल बिजनेस नेसन 2030 चाहिँ बढी उपयुक्त हुन्छ कि जस्तो लाग्छ मलाई। अब स्टार्टअप त अहिलेबाट सुरु गर्ने हो, तीव्रताका साथ अगाडि बढाउने हो। स्टार्टअप नेसनको रूपमा त हाम्रो गतिशीलताले अहिलेदेखि चिनिँदै जानु पर्यो स्टार्टअप नेसनको रूपमा। अनि 2030सम्ममा 10,000 स्टार्टअप स्थापना गर्ने एकदमै सानो गन्तव्य भयो। मेरो 2 वर्षको प्रधानमन्त्रीत्व काल छ, यो भित्र त्योभन्दा बढी अगाडि बढाइसक्नुपर्छ, त्यसअनुसार तयार गर्नुहोस् भन्ने भयो। मेरो कार्यकालभित्र योभन्दा बढी 31सम्मको टार्गेटभन्दा बढी त यही कार्यकालमा पुरा हुनुपर्छ, अनि मात्रै मभन्दा पछि आउनेलाई त्यस आधारमा अगाडि बढ्न सजिलो हुन्छ। तसर्थ म अहिले अरू धेरै कुरा भन्दिनँ। अहिले बिजनेस कम्युनिटी उत्साहित पनि छ, विश्वस्त पनि छ भन्ने मलाई लाग्छ। र सरकारको तर्फबाट केही गर्नु छ भने बिजनेस प्रमोसनका लागि, इन्डस्ट्रीको प्रमोसनका लागि, देशलाई आत्मनिर्भर बनाउने दिशामा अथवा निर्यात प्रवर्धन गर्ने दिशामा, आयात प्रतिस्थापन गर्ने दिशामा, यो सबै भनेको त आन्तरिक उत्पादन वृद्धि नै हो, सबै कुराको चुरो हो। त्यसका निम्ति ढुक्कले साथीहरू अगाडि बढ्नुहोस्, त्यसको प्रोटेक्सन गर्ने, त्यसलाई बढावा दिने काम सरकारले गर्छ। ब्युरोक्रेटिक हर्डलको र लिगल प्रोब्लम्सहरूको जटिलताहरूको चर्चा हुने गरेको छ, मैले पनि काफी सुनेको छु। त्यो चाहिँ where knows where the shoe pinches, त्यो तपाईँहरूलाई बढी थाहा छ। त्यसकारण तपाईँहरूले हामीलाई बताउनुपर्छ कि यहाँनिर व्यवधान भयो, हामी यहाँ सरकारमा भएको झन्डा हल्लाएर हिँड्नलाई मात्रै होइन, मलाई यो उमेरमा दुःख गर्ने कुनै रहर पनि छैन, प्रधानमन्त्री पहिले भइसक्यो, केही गर्नुपर्छ देशका लागि, त्यसकारण I am here. त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, I am here for what? To support you. त्यसकारण यी कुराहरूलाई अगाडि बढाउनुहोस्। म सबैलाई आत्मविश्वास र उत्साहका साथ अगाडि बढ्ने आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरूको यो अधिवेशन, यो सेमिनार भव्यताका साथ सफल होस् भन्ने शुभकामना भन्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।